नमस्कार,
नमस्ते, म लोकगायिका देविका केसी। यति बेला म छु देशको भविष्यवाणी गर्ने आध्यात्मिक चिन्तनमा अवलम्बित मेरो आदरणीय मित्र तथा देशको भविष्यवाणी गर्ने माता सविता सरूसँग छु म यति बेला दुबईमा। यहाँसँग भेट्नुहुँदा म असाध्यै आफूलाई गौरवान्वित महसुस गरेकी छु। मेरा कतिपय साथीहरू, मेरा कलाकार साथीहरूदेखि लिएर अग्रजहरू सबै माता सविता सरूलाई भेट्नुहुन्छ। विशेष गरी उहाँ एउटा भविष्यवाणी गर्ने माता भए पनि हामी कलाकारहरूलाई असाध्यै नजिकबाट निहाल्ने र माया गर्ने माताजी हुनुहुन्छ। यसको लागि यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि म एउटा देशको सानो कलाकार र यहाँले नै यहाँको माया, सल्लाह, सद्भाव र सुझावको लागि मैले पनि बेला बेला भेट्ने गरेकी छु। हाम्रो भेट अहिले एकदमै अविस्मरणीय रहेको छ। देशको भविष्यवाणी त गर्नुहुन्छ, तर मेरो भविष्यको चिन्ता पनि गर्नुहुन्छ र सम्पूर्ण कलाकार लगायत सम्पूर्णको भविष्यको चिन्ता पनि गर्नुहुन्छ। उहाँले बोलेका कतिपय कुराहरू हाम्रो जीवनसँग हरेकका मेल खाएको हुँदा यदि हजुरहरूलाई पनि आउन चाहनुहुन्छ भने माता सविता सरूलाई भेट्न सक्नुहुन्छ। म चाहिँ असाध्यै खुसी छु यो रमाइलो भेटघाटको लागि माता सविता सरू यसलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद तपाईँलाई। अनि यो अहिलेको कलियुगमा तपाईँलाई कस्तो लाग्छ त यो धर्म कर्ममा रुचि इच्छा हुन न भनौँ न, अब यो भविष्यवाणीप्रति तपाईँलाई कस्तो लागिरहेको छ? मैले गरेको धेरै वर्षदेखि तपाईँमाथि भविष्यवाणी गरिरहेको छु होइन, कस्तो महसुस भइरहेछ हजुर देविकाजी?
होइन, अब कलियुग त हो कि, तर हामी सत्ययुगदेखिका नै मान्छे र मानव बस्ती त बस्दै आएको छ। देवी देउता हामी पुज्दै आएका छौँ भने कलियुगमा आएर देवी देउता नपुज्ने, माता गुरुहरूको चाहिँ हामीले अवज्ञा पालना नगर्ने, त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, अनि अहिले यो दुबईमा तपाईँ प्रोग्राममा आउनुभएको छ, छोटो समयमा हाम्रो फोनमा कुराकानी पनि भइरहेको थियो र आज भेट्दाखेरि एकदमै खुसी लागेको छ मलाई पनि। यो नयाँ ठाउँमा तपाईँ पनि यहाँ आउनुभएको छ होइन, यो कस्तो हो अहिलेको यो छोटो समयमा कस्तो भेट जस्तो लागिरहेछ?
मलाई त असाध्यै खुसी छु म, किनकि मैले बार बार भेट्ने मौका पनि पाइरहेको छु। हुन त देशको तपाईँ एउटा माता हुनुहुन्छ, तपाईँ एउटा आफ्नै ओहदामा रहेको माता हुनुहुन्छ, जो कोहीलाई भेट्न मुस्किल छ, तर मेरो हृदयदेखिको साथी पनि हुनुहुन्छ, तसर्थ मैले आज भेट्न पाएको छु। म चाहिँ असाध्यै खुसी छु।
अनि तपाईँलाई लास्टमा मलाई भन्न मन लागिरहेको, मेरो बारेमा केही भन्न मन लागिरहेको कुराहरू केही छ? मेरो हेल्थ सम्बन्धी, मेरो लाइफ सम्बन्धी केही कुरा भन्न मन लागिरहेछ? हजुर देशको एउटा ठुलै कलाकार हुनुहुन्छ, संसारले तपाईँलाई पनि चिन्छ होइन, आफ्नो आफ्नो ठाउँमा सबै मान्छे ठुलै हुन्छन् भन्छन्, त्यसैले मलाई त ठुलो म मान्दिनँ, हजुरले भनिदिनु भएकोमा झन् धेरै धन्यवाद।
हजुर,
तर मलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, अब यो नेपालमा जति पनि रहनुभएका हामी चाहिँ मानव जातिहरू छौँ अथवा हामी मानिसहरू छौँ, सबैले हजुरहरूलाई भेट्ने मौका पाउनुभएको छैन होला। सम्भवतः हजुरको हेल्थले साथ दियो, स्वास्थ्यले साथ दियो भनेदेखि सम्पूर्णले हेर्ने अवसर पाउनुहुनेछ र आफ्नो मनमा लागेका जिज्ञासाहरू मेटाउन पाउनुहुनेछ, जस्तै मैले मेटाइरहेको छु। यहाँसँगको भेटघाटले म अत्यन्तै खुसी छु। मैले अघि पनि अवगत गराइसकेँ, उहाँहरूसँग तपाईँसँग समय मिलाएर सम्पूर्ण नेपालीले आफ्नो भविष्य, आफ्नो गुनासो सुनाउन पाउनुहुनेछ र हाम्रो मात्रै होइन, देशकै पनि भविष्यवाणी गर्नुभएको छ। म एउटा सानो कलाकार, कमेन्ट चाहिँ नगर मलाई।
अनि हजुरलाई मलाई भेटिकनको महसुस कस्तो भइरहेछ त? धेरै वर्ष भयो तपाईँ र म भेटेको, अनि कस्तो मलाई भेटेपछि एउटा हुन्छ नि पोजिटिभ थिङ्किङ अथवा नेगेटिभ थिङ्किङ कस्तो लागिरहेछ देविकाजी?
म हरेक कुरालाई पोजिटिभली हेर्ने केटी हुँ अथवा म एउटा लेडिज हुँ। त्यसैले तपाईँसँगको भेटघाटको विषयमा पनि म केही बताउन चाहन्न कि तपाईँ एउटा देशको चाहिँ माता हुनुहुन्छ होइन। तपाईँले बोलेका कुराहरू हरेक मलाई चाहिँ मेरो जीवनसँग मेल खाने र मैले चाहिँ आध्यात्मिक बाटो पहिलाउनु पर्छ भन्ने एक किसिमको मैले पनि ज्ञान पाएकी छु। र मेरो जीवनमा जति घटनाहरू घटिरहेका छन् र मेरो लाइफमा भइरहेका कुराहरू, मेरो जीवनमा भइरहेका कुराहरू तपाईँले मलाई गल्तीहरू, कमजोरीहरू एकदमै औँल्याउने र अलिकति मैले चाहिँ त्यो सुधार्ने अवसर पनि दिइरहनु भएको छ। त्यसको लागि त म वर्णन गर्नै सक्दिनँ।
ओ धन्यवाद तपाईँलाई। अब एउटा गीत हजुरले गाउन भनौँ न, एउटा त्यस्तो मन परेको हजुरलाई देविका केसी भनेर जाँदाखेरि एउटा सानो छोटो एक लाइनमा यसो गीत गाउन मिल्छ, रमाइलो पनि नि हजुर र मेरो भेट।
हजुर, अहिले अब तिजको गीत गरिरहेछौँ। सन्दीप नेउपाने भाइले र मेरो आवाजमा रहेको गीत छ तिजको।
हजुर।
एक टुक्रा सुनाउन चाहन्छु। हुन त यो गीतको धेरै भएको छैन रेकर्ड गरेको, त्यही भएर मेलोडी मैले नपुर्याउन सक्छु, त्यही पनि हाम्रो माताजी र सम्पूर्ण हेर्नुहुनेको लागि म सुनाउन चाहन्छु। आहोइ भैँचालो र तिमीमा झन् के नै फरक छ र, उसले जमिन सानो तिमीले हल्ल
Thank you देविकाजी, फेरि पनि भेटौँला। धन्यवाद, all the best.
Thank you.